हेलो गुड मर्निङ साथीहरू, स्वागत छ है फेरि पनि हजुरलाई हाम्रो च्यानलमा। आज विशेष गरेर तिहारको दिन सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु है सबैजनालाई। अनि के छ हजुर, राम्रो तिहार मनाउँदै हुनुहुन्छ होला होइन? हामी पनि आज तिहार मनाउने हो। म चाहिँ बिहान बिहानै भिडियो गर्दैछु। आज वरिपरिको मौसम चाहिँ यस्तो टक्क टाइपको खुलेको छ, बिहानै घाम लाग्यो यता पूर्वतिरबाट, यतापट्टि चाहिँ पूर्व पर्छ, आकाश टक्क खुलेको छ। आज ह्याप्पी तिहार, ह्याप्पी तिहार। मेरो लियो त्यहाँनिर छ, आऊ यता आऊ छिटो आऊ। मेरो लियो पनि यहाँ छ, आऊ यता छिटो यहाँ आऊ। ल सेट, तल बस, गुड जब। म चाहिँ भर्खरै ऱ्याकेट खेलेर आएको, कपालहरू पनि यस्तो चिङ्रिङै भइरहेछ, अनुहारभरि पसिना पसिना होइन, जाडो जाडो छ, यस्तरी काँडा उम्रिँदैछ यहाँनिर जाडो भएर। वाउ, काँडा हातमा काँडा जाडोले गर्दाखेरि। अनि अब म नुहाउने हो, नुहाएर बजार जान्छु। बजार गएर के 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 सामानहरू किनेर ल्याउनु पर्नेछ। आज छोरोले उसको दिदीलाई टिका लगाइदिन्छ, हामी चाहिँ दिदीसँग टिका लाउँछौँ। अनि यो मेरो बुढीले रोपेको फुलहरू हेर्नु है साथीहरू, कस्तो मजाले फुल दिइरहेको छ यतिखेर पनि। यो लालीगुराँस टाइपको जेरेनियम, व्हाइट कलरको जेरेनियम, यसमा त रातो रातो मिसिएको पो हुँदो रहेछ, यस्तो छिरबिरे क्या, हेरिदिनु त। यो रेड भयो, यो चाहिँ व्हाइटमा रातो रातो मिसिएको क्या। अनि यो बेगन बेलीमा यस्तो मजाले फुलिरहेछ। यो चाहिँ सानो झ्याङमा पनि यस्तरी, अस्ति चाहिँ यो धेरै थियो ट्याप्पै, अहिले चाहिँ अलिकति घटेको छ। यो जेरेनियमहरू चाहिँ फुलेन मजाले। यो पनि जेरेनियम हो, यो त जेरेनियम होइन नि, यसलाई त के भन्छ, नामै पो बिर्सेछु त मैले त, अहिले त भन्नै आएन त हौ। अनि योहरू पनि फुलिरहेछ अलिअलि। अनि यतापट्टिको मौसम हेर्नु त साथीहरू, यस्तो मजाको छ मौसम। अब दिदीकोमा भरे टिका लाउनु जाने हो। दिदी भाइ चाहिँ हामी नजिकै छौँ, हामी सबैजना दिदीकोमा टिका लाउँछौँ। दिदीको घर चाहिँ ऊ माथि छ होइन, यहाँ माथि, यी नजिकै नि हामी त। त्यही भएर आज अब दिदीकोमा टिका लाउनु जाने। अनि यहाँनिर यो लालुपाते पनि फुल्न आँटेको छ हाम्रो, यहाँ पनि एउटा फुलेको रहेछ हौ यत्रो झ्याङमा। यहाँ हाम्रो नानीहरू चाहिँ सबैजना सुतिरहेछन् होला सायद। अहिले बज्यो कति, लगभग 6 बजेर कति मिनट गइसक्यो, 7 बज्न आँट्यो, अझै सुतिरहेछन्। यतापट्टि पनि सुतिरहेछन्। रुम, आमामा रुमको हालत। बुढी गुड मर्निङ। के पो भन्छ त अब, यहाँ सुतिरहेछ के। यतापट्टिको रुम चाहिँ हामीले पुरै यस्तो बर्बाद लथालिङ्ग छ। अनि रुम चाहिँ अस्ति मैले हजुरलाई अलिकति देखाएको थिएँ नि, यो त बल्ने भयो। वा, हामीले एउटा झुम्मर राखेको छौँ यहाँनिर, यो टक्क टाइपको, यो चाहिँ यस्तो लथालिङ्ग छ। यो टेबलहरू मिलाएको छैन यहाँनिर, सबै सामानहरू हालिसकेको छैन। रुम पनि यस्तो हालतमा छ। अनि मेरो छोरी त्यहाँ सुतिरहेछ, छोरो यतापट्टि सुतिरहेछ। छोरो छोरीलाई पनि उठाउने हो। वा, उज्यालो बनाइदिउँ न है यस्तो, अझै त अँध्यारै रहेछ, बिहान उठ्ने बेला भइसकेको छैन नि त। त्यही भएर बुढीले बिच्केर मलाई त के भन्दैछ नि यो के ल्या। अब यहाँ मैले रोपेको प्लान्ट पनि देखाइदिन्छु हजुरलाई, कस्तो खतरा प्लान्ट रोपेको मैले चाहिँ। वा, यो मलाई मनपर्ने प्लान्टै हो, बोजोवाला प्लान्ट। मेरो ल्याम्बोर्गिनी यहाँनिर खडा भइसकेको छ। अब म ल्याम्बोर्गिनीमा चढेर जाने हो। यो रुमाल त बुढीले राखेको, तर कस्तो राखेछ। हेलमेट पनि यस्तो छ, पुरानो, धेरै पुरानो भइसक्यो। साला यार, कसेर त ब्याट्स भयो नि त, ब्याट्स। हेलमेट लगा भाइ, कान कस्तो भ्याट्टै कान चेप हो। हाम्रो ल्याम्बोर्गिनी साह्रै पुरानो भयो, यति पुरानो ल्याम्बोर्गिनी भइसक्यो कि अब बजार जाने, बजार गएर टक्क सबै म तपाईँहरूलाई ताप्लेजुङ बजार पनि घुमाइदिन्छु ल आज। अलिकति चाहिँ गएर म अब के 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 सामानहरू किन्छु भनेको थिएँ नि, त्यो मेरो सामान किन्ने हो बजार गएर। मेरो ल्याम्बोर्गिनी त क्या तुफान दौडिन्छ हौ। वाउ, ल्याम्बोर्गिनीको रेस त खतरा छ है साथीहरू। आवाज राम्रो सुनिरहेको छैन होला स्पिडले गर्दा होइन, हावाले टक्क हान्छ नि त। ओहो ओहो, ताप्लेजुङ बजार तपाईँहरूलाई म देखाइदिन्छु आज। हाम्रो ताप्लेजुङ बजार आज तर पुरै बजार बन्द छ होला, बन्द बजारलाई हेर्ने हो सरसँगले। मेरा सारा जीवन।
ग्यारेजहरू टोटल्ली सबै बन्द छ। यस्तो मजाको मौसम खुलेको छ नि, साँच्ची नै तिहार जस्तो भइरहेछ कि आज चाहिँ। ग्यारेज पनि बन्द, ग्यारेज होन्डा सोरुम बन्द, जिल्ला प्रशासन कार्यालय साथीहरू हाम्रो गाउँ। कति चिप्लो कालो बोकारा छ। वाउ, क्या मजाको भ्यू देखिँदो रहेछ क्या यो माथि त घामले गर्दा। यो चाहिँ पुङल्याङ बजार, साग लिएर जाने हो बजार आज भर्खरै पसलहरू खुल्ला रहेछ, सब्जी पसलहरू खुल्ला रहेछ। होइन शान्ति टोक। यो चाहिँ कुखुराको मासु लिएर जाने, तर यस्तो धम्किलो रहेछ, धुलै धुलो। के हो अनमोल यार यो? आम्मामामामामामामा, अनि यो धुलो जम्मै उडेर टाँस्यो नि। कुखुरा त फ्रेस रहेछ है, कुखुरा फ्रेस रहेछ। गीत कस्तो खतरा बजाएर होइन। आम्मामा, के हो मामा जुत्ता? ए जुत्ता लगायो भनेर पो रहेछ आज मामाले मलाई लाती हानेको। नयाँ जुत्ताले हेमी यस्तो पुरानोसँग। ए मामा जुत्ता देखाएको, त्यो त कलरै हो त। ल हो र, यस्तो घाम लागिरहेछ साथीहरू। अम्म, कता छ हौ घाम? देख्दिनँ। ए त्यहाँ रहेछ हौ घाम त। यस्तो घाम लागिरहेछ होइन, खुल्लेको छ आकाश पनि। अनि म चाहिँ अब आज घाम पार्न जाँदा चाहिँ यस्तो अल्छी भइरहेछ क्या, घाम तापेर निन्द्रा लागिरहेछ। अब सुत्छु पो अहिले एकछिन, भएन नि त। यहाँ बेगन बेली पनि हाम्रो फुलिरहेछ। कति देखाउनु है बेगन बेली मात्रै। पुन्टो सेट, यसलाई म एक दुईवटा एक्सर्साइज गर्नु पर्यो। Set, good, handshake, handshake, अर्को, good, stop, stay, run run, छिटो दौड दौडी छिटो, रन रन रन, ए फटा, रन रन रन, खोइ त तँलाई त नि दौडी आइज छिटो दौडी दौडी छिटो दौडी दौडी, पुन्टु आऊ छिटो, दौड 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 दौड। अल्छी लागेर योसँग म खेल्दैछु। अब यसको यो ओछ्यान चाहिँ निकालिदिनु पऱ्यो, यसलाई गर्मी हुन्छ पक्का पनि दिउँसो, राति मात्रै राखिदिने यो ओछ्यान चाहिँ। तेरो मैले चाहिँ यो लेयोरिम chicken wings, chicken diamond fry गर्दैछु। यहाँनिर फ्राई भएको भएछ होइन चिकन डायमन्ड। यहाँनिर पाक्न आँट्यो अब पुलाउ। अनि मेरो छोरी चाहिँ त्यहाँनिर पल्लोपट्टि के भन्छ टिका लाउने ठाउँ चाहिँ रेडी गर्दै हुनुहुन्छ। यो त रातो रातो हुनु दिनुपर्छ होला होइन, अझै गढ भने त फेरि मिठो हुँदैन होला, तितो हुन्छ। के हो चाकको प्वाल त जस्ता जस्तै छ त चिकन डायमन्डमा। यहाँनिर सबै रेडी गरिसक्नु आँट्नु भएको छ मेरो छोरीले। यो चाहिँ अगाडिपट्टिको भाग होइन छोरी, यो चाहिँ पूजा गर्ने ठाउँ, ए के अरे टिका लाउनु। कहाँ चाहिँ बस्ने? त्यहाँ बस्ने अनि टिका लगाइदिने। अनि यो कलशहरू पनि रेडी गर्दै गरेको, अघि नै गरेको रहेछ। यहाँनिर माला राखेको छ मेरो छोरीले भाइको लागि भनेर। अनि यहाँनिर हाम्रो माङ रक्षा गर्ने चाहिँ माङ, यहाँनिर माङलाई पनि माङको फेदमा पनि भरे पूजा गर्नुपर्छ, माला राखिदिनुपर्छ। माला होइन फुल मात्रै, माला त बनाएकै छैन होइन, यति मात्रै हो। वाउ, मेरो छोरीले यस्तरी अब त्यो कलशहरू चाहिँ कहाँ राख्ने छोरी? यिनीहरू छोरीले डेकोरेसन गर्नुभएको, यो चाहिँ डेकोरेसन, यो उसको डेकोरेसन के अरे पूजा के अरे टिका लाउने ठाउँ हो।
म त अघि एन्जेलिया भन्नु नआएर जेरेनियम भन्दै रहेछु। अनि म चाहिँ यस्तो फेरि अघि नुहाएको चाहिँ नुहाएको, तर यो चिकन डायमन्ड बनाउँदा बनाउँदै पुरै गर्मी भइसकेछ हौ। फाइनल्ली मेरो छोरीले टिकाको सबै सामानहरू चाहिँ रेडी गरिसक्यो। अनि अब भाइलाई टिका लगाइदिने, अनि हामी पनि माथि टिका लाउनु जाने दिदीकोमा। यहाँनिर यस्तो अम्बकहरू स्याउहरू रेडी गरेछन् मेरो छोरीले, टक्कसँगले लड्डु पनि राखेको रहेछ। ल है साथीहरू, अब हाम्रो पूजा, एक पूजा हो, जहिले पूजा भन्न आउँछ, पूजा होइन क्या, टिका। भाइ टिका लाउने बेला हुन आँट्यो, टिका सिका लगाउने अनि टक्कसँगले जाने माथि दिदीकोमा। मेरो छोरो यहाँनिर रेडी। आम्मामा, बाबा र छोरोको त भेटै पो भएको छैन त हौ है, अहिले मात्रै भेट भयो। वरिपरि रुम पुरै थुनेर मेरो छोरो बसिराख्नु भएको रहेछ। मेरो छोरोको साइकल यहाँनिर, बुकहरू टेबलमा लथालिङ्ग छ है। आमामामा, बम यो फेरि कहाँदेखि आयो? छैन भनेको नि अस्ति
मामुले ल्याइदिनु हिजो।
हो र।
अँ।
आमामा, यो मेरो छोरोको गिर्नेटहरू छ यहाँनिर यत्रो धेरै। कहिले पड्काउने भरे बेलुका?
अँ।
बेलुका पड्काउनुपर्छ होला हामी, बाबा र छोरो भएर ट्याङ्की ट्याङ्क पड्काउने भरे।
हुन्छ।
यो चाहिँ मेरो छोरोको त कति धेरै छ हौ ग्रेनेड बमहरू पनि। ल फाइनल्ली म चाहिँ टिका लाउन आइसकेँ अब दिदीकोमा। के गर्दैछन्? रेडी भइसके? यहाँनिर यस्तरी आम्मामामामा, यहाँ त दामी पो बनाएको रहेछ त हौ।
यसरी हो नि आरती त, यसरी हो नि आरती त।
कसरी आरती देब्रेबाट दाहिने होइन,
ए हो, यसो मैले दिएँ क्यामेरा।
हो त्यो दाइले सम्झना
ल
आरती देब्रेबाट दाहिने त हुन्छ त नि।
कसरी घुम्नु पर्ने? यता उता कसरी घुम्नु?
दाहिने हात लुकाएर,
यता यता
दाहिने हातभित्र हो,
दाहिने हात भित्र कि बाहिर कता पो हुन्छ?
भित्र बनाउनु यस्तो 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 भने कसो हो?
ए भित्र बाहिर जता आयो पनि भित्रबाट घुमाइदिनु।
यसो हो,
दाहिने हात अगाडि कसो?
यसो हौ आरती यसो यसो हुन्छ, यसो
दिदी आउनु
यसो भनेपछि दाहिने हात भित्र हुन्छ।
जान्न तल तलै जानु,
हो, त्यसरी हो, उल्टो भएन।
उल्टो त भएन।
चप्पल लाएर जानु है, तर लडिन्छ नि फेरि तल तल पुग्ने गरी
भरे युट्युबमा हेर आरती कसरी
उल्टो भएर देखिन्छ र त्यहाँ उल्टो गरेछन् भन्छ नै फेरि। पोहोर त यसो पो घुमेको थियो जस्तो लाग्छ।
होइन हौ, आरती त्यसरी नै हुँदैन।
भरे फेरि यहाँ युट्युब च्यानलमा हेर्दाखेरि
वर्षको एकचोटि ब्याग लाग्ला गरौँ न।
जताबाट गरौँ।
ए यहाँ दुईजना
यता हेर्नु न तपाईँ चाहिँ,
होइन होइन, त्यस्तो होइन, अनि मैले भनेको उल्टो गर्नु
यस्तै हो, यस्तै हो। फेरि एकचोटि घुम्नु त्यतैबाट।
यस्तै हो।
ए
आरती कसरी गर्छ?
यता हेर्नु न तपाईँ त जहिले भुइँमा हेर्नुहुन्छ त। यहाँ अर्काले
उता उता मोबाइलमा हेर्ने, मोबाइलमा।
आरती कसरी हुन्छ? आरती त्यसरी
अरे सरी,
अटी नटी भयो कि
त्यस्तै हो,
दाजु त्यो पर देवथानको पूजा कसरी पहिला परिया सरिया काटेर के के पो गर्छ?
गर्थ्यो नि।
परिया होइन, बोकामै धुन्थ्यो
परेवा काटे
बोका त
मुनिबाट,
बोका मुनिबाट
होइन, परेवा छ हौ, परेवा
पऱ्यो
मुनिबाट कुखुरा कि बोका लाउँथे,
दुध लगाउने
कुखुरा होला। ए होइन, कुखुरा त माथिबाट हो।
माथि माथि
कुखुरा र परेवा,
मुनि पनि कुखुरा परेरै थियो।
स्कुल त गर्ने
परेवा मुनिबाट, परेवा माथिबाट हो।
अस्ति चाहिँ गर्ने अरे, तर भन्नु थाहा छैन।
अहिले जमानामा
बिहा नगरिकन भएन।
उसलाई खानु आँटे जस्तो छ कुकुरले।
तिमीहरू लुगै त लगाइसकेको छैन।
आज हामी
गयो
लुगा लाउनु 1.5 घन्टा जति लाग्छ।
नै हो।
लुगा लाउनु गएको होला घुम विचारमा यहाँ कसरी लाग्ला भनेर।
त्यो बुवाको नम्बर कति हो?
एकछिनमा
शनिबार आज के बार हो?
आज बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबार।
लु ओखर फुटाइदिनु न हौ,
ल फुटो खर फुटो।
फुटाइदिनु न हौ।
ल
दाजुले पोलेको रोटीको अनुहार हेरौँ है, राजाले पोलेको रोटीको अनुहार।
कम्ता मिठो छ नि त यो रोटी त।
रोटी चाहिँ मिठो, तर अनुहार हेरौँ न कस्तो छ।
जस्तो सुकै होस् न अनुहार।
अनुहार नराम्रो भए पनि मिठो।
ए भाइ, फुलको माला लिएन।
फुल नल्याउने जाऊ, पर्दैन त।
गाडी
म भरे मामाको युट्युब च्यानलदेखि डाउनलोड गर्नुपर्छ।
यो पौडिदेऊ
भान्जी अलिक नजिक आएर खिच्देऊ त, यस्तो आएर।
ल क्यामेराम्यानै।
भ्यान्जी क्यामेराम्यान
अनि यहाँनिर चाहिँ अब कान्छा मामाबाट सुरु है।
अहिले फुलको माला त अर्कै डिजाइन पो आएको छ है, फेरि पोहोरको जस्तो होइन फेरि।
अँ ए यो चाहिँ कसको कुरा हो, त्यसको कुरा हो नि।
लिम्बुनी कुल बन्यो भने चाहिँ सबैभन्दा भाग्यमानी फुलबारी र निमानीको मान्छे हुने रहेछ।
यहाँ छ हौ।
किन होला?
अनि यो फुल 200 रुपियाँ 250 रुपियाँ पर्दछ धरानमा एउटा मालालाई।
ए अँ होइन,
काठमाडौँमा त हजारको अरे, 4000।
तर हर्क साम्पाङले रोपेर जम्मै
अनि त्यो सेन्टर पनि रोप्थ्यो उनीहरू, त्यो
फुलै फुल
फुलै फुल, कोदो पनि हुन्छ फुल पनि हुन्छ।
कसले रोपिदिने हो नि भगवान्।
3 लाख 4 लाख त फुलै बिक्ने रहेछ नि एक सिजनमा।
बिक्री हुन्छ नि त,
कार्टुनमा प्याक गरेर लग्ने, एउटा त डबल सिङ्गल क्या पिकअप किन्यो कि
गाडी सिकेपछि आउँछ।
कति लाखको त सशस्त्र डढायो भन्दै थियो त, कहाँको डढा गाडो भन्दै थियो, तिनीहरू चाहिँ किन गाड्नु हौ?
इन्डियाबाट ल्याएर महँगो बेच्यो।
इन्डियाबाट ल्याएकोहरू त
किन डर गर्नु, पैसा खानु पल्के खाने।
त्यो चाहिँ होइन,
एउटा अम्बक पनि जान्छ अब एक वर्ष पछाडि।
अम्बक पनि बिक्री हुन्छ।
ल भयो होइन,
उजाडी तेल्लो
अनि अरू केही होइन,
होइन एकछिन
कोरिडोर बन्यो भने अरू केही बन्ने स्विमिङ पुलहरू हुन्छ त्यहाँ, स्विमिङ होइन चल्छ होइन, कटेजहरू चल्छ,
कसैको के सुर छ अब।
त्यो चाहिँ हो तल
माछा चल्छ लिम्बुनी पुलमा चाहिँ।
लिमुनी मोला चल्छ नि।
माछा त छैन त्यहाँनिर, माछै छैन।
जग्गै त छैन त्यहाँ।
माछा पाल्नु पर्यो नि,
होइन पालन गरेर, माछा पनि पालन गरेर नि
ए
माछा पालन गरेर बेच्नु पर्यो।
जे जे अहिले यो
क्याफेहरू।
बालुवा खाने हुन्छ कि के खाने हुन्छ, ती सबै चल्छ।
खेबाङ साप्लाखु अनि मेलेहरूतिर सुरुङतिर सानो पिकअप गाडी मात्रै कुद्दो रहेछ क्या, ठुलो ट्रकले लाउँदैन माल।
अय्या मलाई कसले कुल्छ नि भगवान्।
ए
बाबा चाहिँ फेरि
अनि खाली
होइन अब
हालिहाल्नुहुन्छ कि टिका लगाएर
जाडोभन्दा निगुरो लाँदो रहेछ, 50 रुपियाँ किलो निगुरो त्यहाँ कलेक्सन गर्न
फुटिसक्यो एउटा त्यो पाउनु पर्ने हो।
के अरे
लाउँदो रहेछ, तल लगेर 170 ले बेच्छ
के सम्झिनुहुन्छ नि टोली हालिहाल्छ।
ए केजीको।
झापामा डौठे निगुरो केजीको।
यताबाट हेर्दा मजाले
एकचोटि कमाइ खाने ठाउँ त हुन्छ फुलबारीमा।
तर गर्ने कसले हो त्यहाँनिर? अब
मान्छे त रहन्छ जम्मा 50जना मान्छे रहन्छ।
कोही छैन मान्छे।
अस्ति मलाई किन
हिजो अस्ति मलामी गर्दा मान्छे नै नगएर म त कसैलाई नचिन्ने, चिन्नु पनि चिनिनँ कोही पनि, मान्छे नै कोही रहेनछ।
लास उठाउने मान्छे छैन, लास उठाउने मान्छे हुँदैन हौ, पुरै छोडिदिउँ न त्यहाँ त बिचरा कोही छैन।
एउटालाई दाउरा काट्नु लगाएको बिहान त्यहाँ रुख काट्दै थियो र रुख काट्न जा जा दाउरा काट भनेको सालैले सबै दाउरा जस्तो काट्दियो, 4 फुटे 5 फुटे काटे भनेको त
त्यहाँ एउटा लाठे भनेको तलतिर माथितिर सावित्री चाहिँ
भूपाले आएको छ अहिले।
एकजना
भुपाले के तल बस्छ अरे
भूपाल त तल बस्छ होला।
अब राखेर
ए निहुरिराख्नु भएको छ हौ।
मेरो कपाल चाहिँ मिलेको छैन।
ए सबैको
राजुमाले नजिकै लगायो त पुरा।
यस्तरी खिच्नुहुन्छ नि मामाले।
भेटियो।
निधार मात्रै देखेको जस्तो देखेको।
अहिले टिका लाउने बेलामा चाहिँ
भइगयो निधारमै टिका लाउने टिका लाउनु
फेरि टिका लाउनु त कहिले जान्दिनँ हौ।
काकी
ल
नै
एकछिन
म त चिनिनँ त हौ।
धन्यवाद।
फेरि माला त त्यसमा राख्नुपर्ने, भाइले त त्यसैमा लिएर आएछ त फेरि। मखमलीले गरेको छु न मैले
कत्रो कत्रो कहाँबाट ल्याउनु भयो यत्रो फुल चाहिँ?
यो त हाम्रै फुलेको।
थियो नि। मखमली चाहिँ 400 किनेको अरे भनेर उयो मात्रै भयो, टुपा टुपा लाउनु मात्रै पुग्यो। मखमली पनि बनेको छु त मैले त
मामाहरूलाई त म स्पेसल।
सिलाएर हो कस्तो हुन्छ झन्।
म आगो फुल तल फैल बारेर सेन्टरको सबै बिच बिचमा पुरै ड्याङ गरेर
सुमेरु बनाएको यो चाहिँ।
5 पिकअप जति फुल निकालिदिन्छु म।
यो ऊ त कथा छ नि त।
फुल रोप्ने
यसपालि त यस्तो नबनाइकन नलाइदियो भनेर हो भेनाले होइन।
अनि 4-5 लाख रुपियाँ साटिहाल्दो रहेछ एकै सिजनमा, अनि 3 महिनामा अनि के 2 पिकअप बेच्यो भने 5 लाख रुपियाँ आइहाल्यो नि।
साथ
त्यति भइगयो नि।
यो गर्नु नै गर्नु, रोजगारी नै एक दुईजनाले पाउँछन् होला हौ।
तर कसले रोप्ने नि फुल?
ल अब फुल सक्यो,
म रोप्छु नि यसो
तर फुललाई त मल पनि चाहिँदैन, केही चाहिँदैन, एकचोटि रोपेर सकिहाल्यो।
कोदोको मलले भइहाल्यो नि।
अब छोडिदिनु न होइन।
फलको माला झनै पस्नु त रोटीमा हो।
यसो त माथि फुलबारी र त्यहाँ फुल र माथि फुलबारी अलैँची
हाँस्नुहोस् सबैजना अरे, हाँस्नुहोस् सबैजना।
कसले त्यो हेर्दैछु
अब चाहिँ यहाँनिर
यो त होइन मेरो गिफ्ट त फेरि आएन।
कोरेको पराएको साल त छुरी लाउनु हुने रहेछ।
के छ
यता हेर्नु न हौ, हेर्नै हुँदैन।
अलैँची त माथि सोह्र रोप्ने जग्गा छ नि त माथि चिचे ढुङ्गामा गएको
यता हेर्नु न,
क्यामेरामा?
म कता कता हेर्छु हेर्छु है।
उनी मात्रै हेर्नुहुन्छ ल।
चाहिँ राम्रो आउँदो रहेछ
यहाँ बेला कान्छी छोरीले पो राम्रो निकालेको, मैले पनि राम्रो निकालेको।
यहाँबाट पनि।
खोइ अर्को
दिदीको साडी लगाएर
को चाहिँ
तल
तिमीलाई
हो कहाँ भयो?
साडी साडी लाउने अरे।
साडी लगाउने रे।
के हो कुन कसको कता कता गर्छ र फेरि भने हुन्छ गिफ्ट पनि फेरि यस्तो सस्तो सस्तो गिफ्ट दिने रहेछ।
गिफ्ट यस्तो गिफ्ट त
गिफ्ट के पर्छ?
ल ए मऱ्यो नि,
गिफ्ट कहिले फाटेको छैन, कतिवटा भइसक्यो।
ल अब
यसपालि चाहिँ एकदम फाट्ने खालको गिफ्ट दिएको छु।
साडी फाटेर हो।
टिका लगाइदिउँ कि के गर्नु?
साह्रै नफाट्यो।
हेर।
जानु मम्मी।
ल टिका लगाइदिनु एउटा अनि सकिहाल्छ। अनि यो भुरा लाउनु अब टिका
एकछिन न, बहिनीहरूले मेकअप गरेको छैन।
परबाट त लम्किन सक्दिनँ यो।
यहीँबाट।
अब चाहिँ मामाहरूको टर्न हो यहाँनिर। यता मामा हुनुहुन्छ।
एउटा लगाइदिनु एउटा।
ल अब चाहिँ
त्यस्तै हो यो।
म यो कलर लगाइदिन्छु एउटा।
हेलो हजुर,
ल भयो।
ल
ए ल भोलि आउनु, म हटाइदिन्छु ल।
पैसा त नदिनु है।
कुन थियो अलिक त्यो त अलिक मोटो थियो भान्जीहरूलाई।
मेरो त पोर्को पनि बाँकी छ नि यहाँ। ले यसपाल र पोर्को त दुइटैको चाहिन्छ नि।
र त अलिक मोटो थियो अरे त हौ दिदी, र त अलिक मोटो थियो अरे त।
खै ऊ यो भान्जीहरूलाई
पोर्को सहित दिएको।
पोर्को सहित हो यो मेरो पर्दैन
ऊ
ए अन्त यता आउनु,
भान्जीहरूको।
यी दसैँ खर्च उस भाउजूले पठाइदिएको।
ए लु भान्जीहरूको तिनीहरूको आँखाभरि मिसिएको थियो र म आफै लाग्न सक्छु नि।
अन्त यता आउनु ल, म लगाइदिन्छु। टिकी टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास।
भाइले त लगाइसकेको छैन होला होइन?
छैन अब आउँछ नि। सेतो पहिला लगाइदिनु पर्थ्यो होइन।
हुन्छ जुन जुन अनि एउटा टेक टेक लगाइदिउँ।
दुईवटा मालो नगई नसक्ने भएर
सेमी पनि गयो कि म सेमी त हिजो देख्दै थिइनँ।
गयो गयो दुइटै गयो।
सेमी र निस्किन्छ।
मोटरसाइकल साटिवरी गयो, एउटा कोसीले साटेर काम पाउँदैन, त्यो अर्कोले एक्सिडेन्ट गरायो भने
पर लु छिटो गर्नु न हौ, खाना रेडी बनाउनु नि।
ल अरूलाई यहीँ हालिदिनुहोस्, पहिला लगाइदिनु।
दाइ यता आएर बस्नु त अब।
पहिला त मसित मिल्दैन।
तुम्बाला स्याहार नि छैन
ओके भइगयो।
रङ्गी टिका
भर्खर सेवा गर्दै सिवानाले सेवा तुम्बा अरे भर्खर।
कसले हो? ए
उता ल्याउनु त मेरो, उता मेरो ल्याउनु त गिफ्ट,
सेवा र तुम्बा,
हुन्छ हुन्छ हुन्छ,
ए निकाल्नु खुट्टा दुइटै।
उता मेरो गिफ्ट ल्याउनु
खुट्टा बिगार्दा त गइहाल्छ नि, आज
सेवा र तुम्बा। अन्त
जाँदैन।
सकिसक्यो नि।
ल
मैले लाउने के छ त्यहाँ?
माला माला
अब माला पनि छ एउटा।
ए माला पनि लगाइदिनु हुन्छ त।
ए माला खै
कुन हो?
हुन्छ जुनै भए हुन्छ।
मेरो सर्ट पनि लगाइदियो, लगाएर त्यहाँ
गिलास युज एन्ड थ्रोमा हो।
होइन हौ, अर्को गिलास छ त हौ त्यहाँ
माला
कपाल
भित्र सिसा गिलास
मेरो सर्ट पनि लगाइदियो।
कपाल छ ल
भान्जीमा खै
यहाँबाट कि यस्तो कस्तो एकछिन ल, कस्तो मजाले यहाँदेखि फोटो पनि खिच्छ नि फेरि यसरी।
भान्जीकै होला खोइ।
ए यो
अब गिफ्ट पर्दैन थियो अरे नि। लु लु भयो भयो ल मेरो सकिगयो।
भयो भने खिच्नु न अनि
अब एउटा ग्रुप फोटो खिचौँ न।
ल लु त एउटा सबै बस्यो।
बस्नु मामा
खोइ कता गयो त अनि अरू
आज त हतार छैन।
आज त हतार छैन मेरो बुढो।
हामी तिनजना खिचौँ न, तिनजनाको खिचिदिनु अनि सकिहाल्छ।
खै फोन कता गयो?
ए
चारजनाको
नानीहरू खोइ सबै जाने।
हामी
राम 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 हेर मेकअप गरेर साथीहरू यस्तो ब्ल्याक ब्युटी भएछ मेरो बुढी पनि।
म त गरेको होइन उसमा
के भयो लाग्यो तेल? लु लु मेरो छोरीले यो तेल भाइलाई टिका लगाइदिनुको लागि अब एकदमै रेडी। फाइनल टिकाको यहाँनिर हाम्रो सामानहरू।
ओखर फुटाउनु पर्छ होइन पहिला।
म फुटाइदिइहाल्छु नि, मैले त लगाइसकेर आएँ दिदीकोबाट टिका। अब मेरो छोरोको पालो, अनि माथि गएर पनि लाउने होइन छोरो। यहाँनिर छ स्याउ, माङको फेदमा राखेर पहिला चढाउने त्यहाँनिर, अनि सबै थोक गरेर अनि टिका लाउनुपर्छ। मैले चाहिँ माथि गएर लाएर आउनुपर्ने भएर अघि लगाइसकेँ। यहाँनिर छोरी पनि रेडी।
सङ्कनाले लायो
लु जाउँ। अँ लगाएको छैनन्।
लाउनु भनेको थियो।
लु जाउँ। ए लु लगाउनु लु छिटो
दुई पोका पो रहेछ फेरि, एक पोका लगेर लैजा तपाईँले यो पनि लैजा न।
लु।
ओखरलाई पनि के
अब मेरो छोरीले रेडी गर्दै हुनुहुन्छ यहाँनिर पूजाको टिकाको सामानहरू, टिका लगाउनलाई।
साडी पनि पैसा
हामी चाहिँ अलिकति ढिलो भयो यहाँनिर, छोरी र मामु रेडी हुँदा हुँदै अलिकति ढिलो भयो। अनि म त अघि टिका सिका लगाएर हेरिदिउँ त साथीहरू, माला पनि लगाइसकेँ मैले त, टिकाको माला एक बारी लगाएँ। अनि
यो कुर्ता पो लाएर आउँ क्या
ओ कुर्ता लाउनु, कुर्ता यस्तो त कुर्ता
हो साँच्चै
साडी पनि डेन्जर खाले रहेछ नि त हाम्रो त। राइट,
साँच्चै फुकालु
किन पकाल्नु अब 3 घन्टा लाग्छ फेरि
अनि साडी फुकाएर स्वात्तै लगाउनु कति बेर पनि लाग्दैन नि, झन्झटै भइसक्यो नि।
लगाइसक्यो।
मेन चाहिँ यो हामीलाई त कहाँ नियमपूर्वक गर्दा त कति के के हुन्छ हुन्छ। यसो उता उता तेल जहिले पनि दियो बातीलाई जोगाउनुपर्छ। बोकेर लैजाऊ। उता पर यत्रो
यहाँ छ, यहाँ
पर सक्दो।
मेरो छोरीले ओखर फुटाउने अरे अब।
अब त्यसलाई पनि त्यहाँ के के राखेर
छोरा अरे छोरो बस्दै गर्नु न, हो त्यो बस्नु त छोरा।
भोक लाग्यो
ओ यहाँनिर, यहाँ त्यहाँ राखेर ल,
अलिक पर अलिक नबुझ्ने ठाउँमा
ओ त्यहाँनिर एकैचोटिमा।
अन्त डह्रो छैन नि हेर्न।
लु लु फेरि हाल्नु त, मलाई लाग्छ है फेरि उफ्रेर। ओ ल लु लु जाउँ, फुट्यो अब फुट्यो।
केले हो पहिला त्यो दियोको कलशले घुम्न, कलशले भाइलाई पनि पुज, पहिला कलश पुज, अनि भाइलाई पनि यता माथि उहरू होइन त्यो अगाडिको बढेको हो त्यो, हो त्यो, हो त्यसले पहिला उनीलाई पूजा अनि भाइलाई पूजा।
कलशले होइन, ऊ त्यो बिच कलश अरे।
अलि यता त
होइन, पहिला वरिपरि घुम्ने अनि पुज्ने हो नि।
खोइ कटन बढ्छ खोइ।
ऊ त्यो हो,
अलिकति अलि आउन बाबा, टाउकोमा राखिदेऊ न, टाउकोमा अलि अगाडि यसो फ्याङफ्याङ हान न, फ्याङफ्याङ लाने हो त।
निहुरिनु हुँदैन, उता हान न, निहुरिनु हुँदैन हो, त्यसरी हान्नु न।
त्यसरी अलि मजाले फुल अडिने गरी हान न कटन।
सिक्नुपर्छ है ल,
जिउमा लाग्छ तिनचोटि घुमाउ अब त्यहीँदेखि घुमाउँदा हुन्छ, झन्डै उल्टो घुमाउ यतिकै घुमाउन हुन्छ बाबा।
त्यहीँबाट घुमाउनु त्यसरी
यस्तो साडी फाडी लाएर यस्तो काम गर्नु सकिँदैन क्या झन्डै। ल तिनचोटि भयो। अब त्यो उसले पनि यसो यसो छर्क अनि यसो यसो तिनचोटि यसो यसो गर्दै घुमाइदियो। कति भयो त्यो तिनचोटि? ल भयो।
सिक्नु साह्रो छ।
सेतो सेतो मेन सेतो खै
कटन बर्डले
त्यो भिजाएको पनि छैन।
पर्दैन, हुन्छ त्यो भिजाउँदा, भिजायो भने त जम्मै टाँसिहाल्छ नि। ल सेतो हातले
अलि यसो यसो अर्कै खाले राख्नु बनाउनु पर्थ्यो नि त त्यहाँदेखि चाहिँ बिर्स्यो आफू पनि नभन्नु ल भयो। अब साह्रो लगाउनु पर्यो कलर।
कति हाँस उठाउने हो, टिका लगाइदिएको अरे। बाबु सिधा माथि हेर्नु है, ल तल हात थाप्नुपर्छ नि यसरी, यसो गर्नु हो त्यसरी।
ए यसो गर्नुपर्छ बाबा टिका लाउँदा जहिले पनि दसैँको टिका पनि उपाय टिका पनि।
उयो खुवाइदिनु।
त्यो अलिकति लड्डु खुवाइदिए, उ त्यो काजु अलिकति खुवाइदिए।
काजु अलिकति खुवाइदिनु, थोरै लड्डु हो, त्यो काजु खुवाइदिनु। ल अब त्यो स्याउ केरा खुवाइदिनु अलिकति थोरै दिनु नि, दिनु चाहिँ
ए यो पो दिनुपर्छ।
गिफ्ट पनि दिनुपर्ने।
ल यो देऊ
ल ल
भाइले, यो दिनु दिदीलाई।
ए माला
ए खोइ मालाले
ऊ त्यसो माला लगाइदिनु,
टिका लगाउनेहरू खतरा।
सिक्नुपर्छ बा। ल स्ट्रेट हो, त्यहाँनिर त्यहीँ बस्नु न।
ल अब यो दे दिदी भाइलाई, भाइ थाहा पता ल।
ल
अनि यता आएर खुट्टा धो।
हो त थाप्ने अनि पैसा दिएर खुट्टा ढोग्नु नि अब।
धो त्यो थाहा पता। अब यो दिनु अनि खुट्टा धोक्नु। खुट्टा खुट्टा अलि यता ल मजाले ढोग्नुपर्छ है।
साडी ल दिदीलाई टिका नलाइदिने,
नलाउने उसको त अन्त नलाउने टिका
तर माथि गएर लाउँछु ल, भाइले जान्दैन नि त।
कसले चलाउँछ माथि? ए माम खाएर जाने कि भाइ माथि नै खाने?
ल ल माथि नै खाइदिउँ न, नखाइ जाउँ जाउँ, माथि पर्खिराखेको छ नि, ढिलो पनि भयो, खायो अरे।
म त अब एकछिनमा आउँछु म लुगा म लाउँदिनँ,
ल ल ल अब हामी जाने, फेरेर आउने।
म लुगा फेरेर आउँछु ल। मलाई त साह्रो झन्झट।
ल ल लु झन्झट भने छोरी जाउँ। अब हामी माथि जाने, खोइ माथि लाने कोसेल सोसेल केही छैन। म चाहिँ एउटा छोरो डायमन्ड खाने, डायमन्ड, म चाहिँ एउटा चिकन डायमन्ड खाइदिन्छु, यो खाइदिने म चाहिँ।
अलिकति मामुसु न, म एक चम्ची खान्छु।
भाइलाई
मासु चाहिँ खाउँ न बरु।
माथि अरूले पनि खाएरै बसेको होला नि त, सुन त अघि खाएरै आएको अरे, अनि अरू फुलहरूले पनि खायो होला नि त।
टिका लगाइसक्यौँ, छोरीले भाइलाई पनि लगाइदिइसक्यो, दिदीले भाइलाई, अनि मैले पनि लगाएको अघि नै भनिसकेको छु है। है छोरो, घामले कस्तो बनायो, मैले पनि टिका लगाइसकेर अब फेरि गएको फेरि हामी दिदीकोमा टिका लाउनु ल साथीहरू।
दिदीहरूलाई एउटा एउटा पैसा दिनु ल, अहिले खुट्टा ढोगेर पैसा दिनुपर्छ दिदीहरूलाई ल।
पैसा छ टुप्पे बोकेछ।
डेली दिइहाल्नु
ल भयो तिनचोटि।
मामु
के
एकछिन न त्यो बोकिराख्नु न त्यो बाबुलाई।
म बोकिदिन्छु हौ खै, धेर भएको
म दिदीलाई दिउँ यसलाई दिन्छु।
ए यो ब्ल्याक पछाडिको पर्दाले गर्दा यस्तो भएको रहेछ क्या,
म बा। अँ
त्यही भएर नआएको क्या आउँदै कस्तो।
कालो आएको रहेछ नि त।
पछाडि चाहिँ कालो पर्दा रहेछ नि त होइन?
रोटी त मिठो छ
भान्जीले पोलेको रोटी त मिठो छ नि हो।
नानीहरू
हैट,
मम्मी कुन माला लगाइदिनु भाइलाई? कुन माला लगाइदिनु?
पुरा।
जुन लगाइदिँदा नि भयो नि।
लगाइदियो भइहाल्यो त्यहाँ।
देखाइदिनु त।
लु यही लगाइदेऊ न, ए त्यो अग्लो छ, यो लगाइदेऊ, यो लगाइदेऊ।
त्यही त लामो हुन्छ। एकछिन म दिन्छु भाइ।
माला लगाइदिन्छ नि त।
सँगै गिफ्ट दिने हो त।
हुन्छ, जसले दिँदा पनि भइहाल्यो नि हो।
ओए
ल मेरो भाइलाई
भोलि पर्सि तिमीहरूलाई बेहुली हुँदा बोक्ने भाइ।
भाइ,
बनाना दिन्छु।
त्यतिखेर त डह्रो हुन्छ नि त भाइ त।
अरे त्यसरी टाढेबाट दिएको।
उताबाट घुमेर जाऊ न, कपाल
अरे
ल ल
बाँध्नु पर्थ्यो नि कान्छी छोरी। अब एकै स्याउ देऊ न अब।
ल ल।
भएर बनाना भाँचेर पुक्लिकै भइहाल्यो क्या।
आयो
कान्छी चाहिँ माया गर भाइलाई। ल फेरि हेर न भागे के हो।
होइन हौ, मैले त यसो गरेको।
ल
हो दुईजना
यो त राम्रो हो त।
उयो भाइ हाँसेको हेर न, एकछिनमा खाँदा हुन्थ्यो नि, अस्ति खान थालेछ उसको।
ए हामीलाई टिका लगाइदिन्छ।
खाऊ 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 खाऊ, खान्छ खाऊ।
अब दिदीहरूको खुट्टा ढोक्नु।
अब दिदीहरूको खुट्टा ढोग्नु पर्छ लु जा।
टिका लाएर
ए पहिला टिका लगाइदिनु पर्छ लु जा। एकछिन एकछिन पैसा गोजीमा पैसा राखिराख एकछिन, अनि टिका लगाइदिँदै गर।
समातिराख्नु अरे हेरेर त म पनि बस्छु।
ए ल लु टिका लगाइदिएर दिदीहरू दुईजनालाई एकछिन उता राख्न कान्छीसँग
यहाँ चाहिँ मेरो साथीको त्यसरी बोक्ने पऱ्यो भाइको गिफ्ट, पेट लुक्छ अनि।
ए कपाल उता पोङ्छ अलिअलि हटेर क्रिम जान्छ है फेरि।
त्यस्तो नभन्नु न, सिधा हुन्छ।
भान्जी त नेचुरलै त्यत्तिको हो।
आमामामा माथिबाट रिसाउनु त नलैजान, टिकाको लैजान।
हुन्छ जस्तो भयो भने लगाइदिउ न।
टिका मिलाएर लैजा भरे फेरि उसलाई एकछिनमा मिलेन भने फेरि अँ फेरि मेकअप सेकअप बगेर कहाँ जान्छ नि आँखाबाट,
अहिले फेरि क्यामेराको अगाडि मात्रै यस्तो हो नि, पुरामा गरेको के हो?
त्यसरी नभन्नु न तपाईँ।
फेरि झरिहाल्छ भनेर कान्छी।
आज पछाडिको पेपर
अहिले त के बोल्दिनँ के भयो।
खै सिमी घाङला बोलाउँ अब।
ल हाँस त।
अब लु भयो, हुन्छ हुन्छ भयो, कति राम्रो लाग्यो भाइले।
आया
एकछिन एकछिन यहीँ बसिराख न, यताबाट जान भाइ।
Thank you भाइ।
नाक त बगाउ चुच्चो देखिन्छ त हौ, भान्जाको त चुच्चो छ नाक त।
हाँस्दैछ फेरि, हाँसेको लगाइदेऊ न।
प्याक भयो म चाहिँ।
उसको मम्मी नै होइन नि हो त्यो होइन अब।
बाउनी मम्मी,
अँ जेठाको पो
होइन नि
बाउनी मम्मी छ होला।
होला। ए जेठाको पो भन्दैन छु,
माइला ए साइलाको जेठाको त लिम्बुनी नै हो,
साइलाको पो त। अनि त आयो क्या हाँस उठाएको हो।
साइलाको चाहिँ हो।
माइला सोल्टी,
साइला सोल्टीको चाहिँ पो त
उसको आमा पनि चुचोना गरेको छ नि, यसको आमा पनि।
मैले त माइला सोल्टीको नानी अस्तिको ऊ चाहिँ काले चाहिँ
अँ
साइलाको
काले त साइलाको,
ए
काले त हिरो भएको छ त, जस्तै झन्डै केटी लिएर
अब त ठुलो
कहाँ पो भेटेको थियो मैले काले
आएको थियो। भयो ल राख यहाँ।
हाँसेको हाँसेको आज त।
ल अब ढिलो म चाहिँ।
अनि
मुस्कान दिएको दिएकै गर्छ उसको।
मुस्कान त दिनु पऱ्यो नि आज।
लु दिदीहरूलाई लु एउटा एउटा स्याउ, अन्त दिनु पैसा दियो भइहाल्छ नि।
अनि
ल
खुट्टा ढोक्नुपर्छ है, एउटा एउटा स्याउ दिनु।
हात लिएर नि म
हेर हाँसेको मस्किन्छ म त फेरि।
अरे हाँस्नु पर्दैन नि।
आज त हाँस्ने दिनै हो।
लु सिधा तिनजना
अँ हाँस्नु
लु खुट्टा ढोक नि भुइँमा
बस्नुहोस् त तपाईँहरू,
ल।
कान्छी दिदीको लु
तिनजना बस्नुहोस् त।
अँ
माला होस् एकछिन लु लु दिदीको पनि ढोक।
होस् होस् पर्दैन। ल
माला उन्ने पनि उही बिचरा, लाउने पनि उही। लु पैसा दे, यता जान न, जाउँ न कान्छी यता।
ल तिनजना तिनजनाको मनी मनी
पैसा पैसा
पैसा
मनी मनी ल मनी मनी ल।
अँ अरे अँ अरे पो भन्छ। अँ ल्याऊ
तिनजना बस फोटो खिच लु।
यहाँ
भैया बिचरा राखेर अँ बिचमा बस्न हौ।
यहाँ खाँदै बस्छु।
खाइसक्यो
खाऊ खाऊ खाऊ, आज त खाने हो नि त।
है।
ल दिदीहरूको काले भाइ हो, गोरी दिदीहरूको।
उसलाई चाहिँ फाउन्डेसन त आउनु बिर्सेछ हेर।
दिदीहरूको काले भाइ।
आज
हेलो सक्यो?
तिमी घाँसलाई
राम राम राम, कति ढिलो हौ। को पो हो? अब हो।
यहाँ चाहिँ
एउटा निकालेर राख्नु।
हाम्रो चाहिँ फोटो सेसन गर्ने अरे सबैजना भान्जी
भान्जी छोरीहरूसित ल।
छोरीहरू राखिराख्ने।
आउनु बेबी थिएन अगाडि किन त
आउनु
अब फेरि
पोर्को पनि छ है मामा भान्जीको,
अहिले आइज
हालेको
मामा भान्जीको पोर्को पनि छ है।
यता मामाजी, यता पछाडि
लु
लु खोइ
पहिला फुङ्गा त
भिडियो बनाउनु न।
ए म खोइ
म भिडियो भयो
लास्टमा मात्रै म हो क्या।
इमेजनाले त अघि पो लगाइदिएको त नि, लिजा पो बाँकी रहेछ नि त।
तिमी केही नबोक्नुहुन्छ।
तर मेरो
सबैभन्दा धेरै पैसा आज सिमी खाङको सक्यो।
क्यामेरा त कस्तो भइरहेछ हौ,
यो क्यामेरा जति बुढो हुँदै जान्छ त्यति उयो हुँदै जाँदो रहेछ, बिग्रिँदै जाँदो रहेछ।
मेरो त सेतो न सेतो मात्रै छ त हौ।
एक वर्ष होइन अलिक बिग्रिँदो रहेछ, अर्को वर्ष अझै बिग्रिँदो रहेछ।
हो नि त, यो सेतो न सेतो यस्तो त नहुनु।
ल छर्किनु थिएन, हरेको छर्किनु हिँड्नु कति
कान्छीलाई त सिकाउनु पर्दैन नि त ऊ त।
कति राउन्ड हाल्नु
3 राउन्ड होला नि।
कति रहेछ भएर मैले कति राउन्ड हाल्नु, 12 राउन्ड हालिसकेको छु।
ल सिद्धियो के कति हो?
अँ ठ्याक्कै 3 भयो।
ल राख म त। ल स्टार्ट भयो।
भयो भयो, अब होइन बढी भयो।
के राख
छोरी यहाँ लाजमा दिदीको एउटा फोटो खिच्दै भयो।
एकजना मान्छे छु होइन,
लु अब यता
त्यहाँ फुल छ त्यो।
म पहिले बोकिदिँदा मात्रै हुन्छ होला, तर म जान्दिनँ र रुन्छन् खोइ फोटो खिच्न त।
एउटा कलर
म पनि फोटो खिच्नु चाहिँ बन्दै आउँदैन हौ।
जाउँ न कान्छी तिमी माला
म
ए माला
लगाइदिने।
यस्तै फेरि नौ ड्यान्सर त
ए तिमी लडी लडी खिच्नुहुन्छ आधी मात्रै भने अस्ति हामीले पोहोरै थाहा पाएको नि त्यो
माला कतिवटा लगाइदिएको?
एक एकवटा त्यहाँ भए जति मलाई सबै सिमी खानु लगाइदिएर आज एउटा एउटा।
अनुहार देखिँदैन होला नि फेरि।
आउनु
उनीहरूले नि लाग्छ छैन नि त।
ए तिमीहरूले माला
एउटा कलर लगाइदियो नि त। आउ थियो
यस।
ए अँ है साँच्चै बिर्सेछु त मैले।
ए
दुइटा चाहिँ लगाइदियो न सिमिकाङलाई।
हो कति धेरै
ए तिमी गर्दैछौ त, लु फोटो खिच्देऊ न।
ल
गालाभरि टाँसिदिन्छ है फेरि दादा।
सबै निला क्या ड्राइभिङ।
जे पाए चाहिँ कलर लगाइदियो है, राम्रो लगाइदियो।
ग्रिन कलर पनि लगाउ न, ग्रिन
साह्रै राम्रो बनाएर लगाइदियो है।
ह्यान्डसम बनाइदिनु भाइलाई।
अँ
ग्रिन कलर लगाइदियो थिएन यहाँनिर।
एउटा भाइ यसपालि तिमीहरूको पोहोर त
छोरीले लगाइदियो रेड कलर।
छोरीले ग्रिन लगायो कान्छीले, अब चाहिँ अलिक उज्यालो हो।
मलाई पनि खालि नहाँसौ मैले त
यहाँनिर लगाइदियो एउटा कलर।
ढोका तान्दा हुन्थ्यो, ढोका खोलिदिएर।
ल माला लगाइदिनु।
माला लगाइदियो रिजा आऊ।
जाऊ यसले ला अब जाने नि क्यामेरा कता खोल्नु
ल खै त
एउटा एउटा फोटो पनि नहुनु पऱ्यो क्या लास्टमा।
अर्को माला थिएन पनि लगाउँथ्यो न। लु
राम्रो लगाइदियो एउटा माला, अनि दुइटा फुङ र फियोनालाई उब्रिन्छ होला नि त त्यहाँ।
लगाइदेऊ।
ए उब्रिने रहेछ लु।
अँ लगाइदियो।
चेली धेरै हुनु पनि कस्तो गजब रहेछ हौ, माला त 3-4वटा
निउरे लाउनुपर्छ नि,
खै हाम्रो गिफ्ट मम्मी?
त्यही छ छेउमा।
अब एकछिनमा दिदीहरूले बहिनीहरूले गिफ्ट दिने अरे।
निउरे दिउँ न बात दुई हातले।
आम्मामामामामा एक गोजी नै पो पैसा सकिने भाइको त आज त एक गोजी पैसा सकिने, एक गोजी।
एक गोजी नै सिद्धिनु हो भने
है आमा
लु अब लु जानु, सबैभन्दा सानो मान्छेदेखि ल ढोग्नु त्यो पैसा दिँदै लु। अब बहिनीलाई
ल
हो, फुङ दिदीको पालो,
सक्यो कान्छी हातले खुट्टा ढोकाउँछु भने
लिजा दिदीको पालो
मम्मी अलि मान्छे देख्ने गरी भिडियो गरिदिनु।
अँ गर्दैछु त, कतिवटा ढोका खुल्छ भएर। ए पहिला पैसा पो थाप्छन् त यिनीहरू त, पर्दैन पनि भन्दैनन् रहेछन्।
हो नि। अब होइन नि, त्यो त लु
त्यो त पर्दैन भन्ने नि
अब हामी पनि बस्नु हौ।
अब तिमीहरू बस,
होइन।
सिद्धियो।
तिनजना सबै उभा त एकचोटि
पैसा
ल यिनीहरू जान्छ।
के पो झर्दैछ हौ।
छोरी पनि जानु, चिम्टी चिम्टी
झऱ्यो, चिम्टी झऱ्यो।
टिका लाउनु पर्छ त पहिला हामी।
ए अँ फुङ र फियोना त लगाएको छैन, सेसे लगाइदिउँ ल।
लु लगाइदिनु त।
ल फुङ र फियोना
अच्छा अब
तल्लोपट्टि सर लाग्छ लिजा।
सबभन्दा जेठी
मलाई त राम्रो लगाइदिनुहुन्छ फुपूले भनेर आएको।
ए ल पहिला टिका चाहिँ लगाएको हुन्थ्यो होला।
म त कमलमै आइपुगेछु होला।
फोटो खिचिहाल्छु।
पहिला टिका लगाइदिनु।
किन हो पहिला फोटो खिच्नु न।
अनि उनीहरूसँग टिका छैन अरे नि त।
टिकै छैन। अनि लु लु पहिला टिका, लु पहिला टिका लगाइदिनु त।
कता हुन्छ यो कान्छी? यही हो।
लु हो त्यतै राखिराख्नु भयो, यहाँ राखिराख।
टिका र ए फियोना र फुङको टिका रहेनछ लु त। ए यता दिदीको त रहेनछ नि
लु मेरो छोराको गिफ्ट यति धेरै भएछ, यहाँ राखिराखौँ।
हामी हामी पनि लाउनुपर्छ एउटा कलर भाइको हातबाट।
लु
लगाइदिनु भएको अनि
लु जानु त, लु लु लगाइदिनु।
आइज न बस, एउटा कलर लाउनुपर्छ हामी पनि एक एकवटा।
फुपूले भाइले कि फुपूले लगाइदिनु पर्ने?
म
उता कहाँ जानुभयो
फुपूले लगाइदिने अरे हो टिकी।
म बस्दिनँ होला हौ।
एउटा एउटा टिका लगाएको।
काम छ होला फेरि।
थापा कान्छु यसरी हो त्यसो
ओ अब अर्को कलरको पनि लगाइदिनु।
होइन टाउको
सबै कलर एउटा एउटा टिक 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 बनाएर लगाइदिनु। ल अब अर्को कलर देखिने गरी,
के हो हजुर, सबैभन्दा सेती त म पो भइरहेको छु।
अर्को कलर,
भइरहेको छु त।
सेती त आज त कम्पिटिसन पो भइरहेछ क्या यहाँनिर।
अर्को कलर
क्रिमको कमाल हो क्या यो, अरू केही होइन। फाउन्डेसन क्रिमको कमाल हो यो सब।
आमामामा यो त के साह्रो सेती आज तिमी नहौ
लगाइदिएको कतिवटा। ल ठिक छ। अब दिदीलाई, ल
व्हाइट कलरको पाउडर नै देखेँ।
फुङ दिदीलाई अब अलिकता अगाडि गएर सेतो पहिला, सेतो चाहिँ सिधै छ त, थिएन क्या हो?
छ हुन्छ लगाइदिनु नि त्यो यस्तो बिस्तारै लगाउँदा त अडिहाल्छ,
हो त्यहाँ भएको लगाइदिनु छ। बिस्तारै थोरै यस्तो सट्ट यस्तो सिधा धर्के तानिदिनु न अब सर बिस्तारै हो।
ए
हो यस्तो सिक्नुपर्छ हो। अब अर्को रातो पहेँलो सबै एक एकवटा एक एकवटा एक एकवटा।
म पनि एउटा किन बोकेको तिमीले चाहिँ नि हातैमा?
अनि लगाइदिनु भएको थियो नि त।
त्यो पाला आउँदैछ, बस न, फेरि पाला आउँदैछ, बस न ल।
यहाँनिर खुट्टा दुख्यो। अब भएन
रातो पनि लगाइदिनु आमा हो।
अनुहार एकछिन पहिला सिमेन्ट माइजू
अब अर्को रातो
बस न उता चाहिँ, तिमी चाहिँ अल्टर देखिन्छ क्या फोटोमा, सर्प जस्तो के हो, नागिन जस्तो गर्दा त खुट्टा दुख्यो के जाने, केही हुँदैन हो त्यस्तो त।
पहेँलो, ल अर्को। हो त्यो पहेँलो कलर छ नि, येलो कलर, येलो लगाइदिनु, येलो लगाइदिनु।
अघि लगाएको, अघि लगाएको,
यो छैन, छ अझै यहाँ छेउमा बिस्तारै अलिक देखिने गरी लगाइदिनु न। होइन त्यसरी होइन हौ, साइडबाट आउँछ र त्यो भएको ए मेट्यो नि त्यो त भएन भएन, छोडिदिनु।
यहीँ लगाएको थियो नि त, अघि लगाएको थियो।
अब अर्को कलर यो लगाएको। ल ल
लु माला लाउने हो, तपाईँहरू नलाउने माला
मनमा त पुरा फुटिसक्यो होला होइन।
लु निहुरेर ल दिदीलाई।
अहिले? लिसा नलाउने अहिले?
ओ
यही लगाइहाल न अनि
ल
अरे माला सिधै छ त नि।
लगाइदिइहाल्नुहुन्छ त, छ त माला जति।
मलाई
लाउने नलाउने उनीहरू नलाउने अहिले? तिमी त नलाउने
ए
नलाउने अहिले त। लु
इमेजलाई टिका लगाइदिनु।
ल होइन फुपूले लगाइदिनु पर्ने अरे।
भाइलाई दिने यतातिर टिका। ए लु म लगाइदिन्छु
ल मम्मा उठ्यो ल।
ल।
अनि फोटो चाहिँ खिच्नु पऱ्यो नि त उठेर।
एकछिन बस न,
ए इमेजलाई चाहिँ उठेर यता फुपूले लगाइदिनु।
अँ उठेरै लाउनु छ अरे।
अनि अरू चाहिँ यतै बस न।
अँ उठेरै लाउँदा नि हुन्छ।
एकछिन बस न।
टिका लाइन्जेछ हामीले फोटो खिच्दै गर्छु म। उयो आउँदैछ फोटो एक दुईवटा
कान्छी रातो रातो भएछ क्या कान्छीले
खोल्दै खोलेर न त टिका त उनीहरूको भागमा राखिदिएको टिका त
लिजा
भएन, खोल्दैन नि, यत्तिकै
लिजा पाइँदैन
बहिनीको त राम्रो लागेको छ, मजाले ठुलो भएछ। अब म बनाइदिन्छु यता आउँदा साइड साइडमा।
बहिनीको हो
आम्मामा यिनीहरूको त टल्किरहेछ त झोला पनि।
टल्किनेवाला छ नि हौ। आजकल त खोलेन रहेछ नि उनीहरूको यो उनीहरूलाई प्याकेज खोलिदिएको चाहिँ राम्रो लगाइदिन्छु म मेमालाई होइन। सकिसक्ला है यो त
भयो।
अब चाहिँ दामी भयो ल।
साडीको उयो चाहिँ कहाँ गयो? खै राति रातो भइरहेको छ त फेरि तिम्रो कपाल उयो गरेर
फेरि थप्नु कि क्या हो मैदा फेरि।
सिद्धि भइहाल्छ, मै मात्रै त होला लास्ट।
जानु।
दिदीको फाउन्डेसनको कमाल हो क्या। अघि यहाँ गालामा लिपस्टिक लागिरहेको थियो कि यस्तो पुसेको त कालै भयो नि हौ, गालै कालो भयो नि, यस्तो सेतो फाउन्डेसन रहेछ।
दाइहरूको थिएन हो आज यसपालि तिहार पारी बाजन दाइको, अनि नबोलाएको यता यी टाढा भएर नआउनु
थियो नि। आउनु न के टाढा छ नि।
हाम्रो चाहिँ कुनै वर्ष हुँदैन, म चाहिँ कुनै वर्ष पनि लगाइरहेको।
कति लामो मरेको मान्छेहरू।
तिनजना जति धेरै छन् कि।
तिनजना दाजुभाइ धेरै भएपछि।
अझै मर्यो।
तिनजना अब मरेको छ।
तिनजना मरिरहेछ। अस्ति भर्खर महिनै पछि काम सक्छन् हौ, त्यत्रो मर्छन् त जाँड रक्सी धेरै खाएर ल।
खाना खाना नि।
हाम्रो
ल अब
झन्डै टुप्पा भाँचिदियो यसको।
फेरि माइजूको माला
माइजूको माला हुन्छ, जुनै भए पनि लगाइदिन्छ।
सबै भाइलाई लागेको।
लास्टमा त तिनवटा माला मात्रै बनाउनु पर्ने रहेछ।
पालो बिलो
त्यही खोलेर लगाएको त्यही लगाइदियो।
दस दिदी
त्यही बस्नु
यो मेरो यहाँ
बस न यहाँ छोरा
यति आउनु
पहिला ए खानेकुरा नदीबाट गिफ्ट दिँदो रहेछ। थ्यात फेरि खानेकुरा पनि त्यता पल्टै गएछ न।
अघि खाएर आएको नि हामी।
लास्टमा त यही मात्रै पो रहेछ त हौ।
कोही खाएर आइसकेको।
लु
धन्यवाद।
लु अब यो
होइन दिदी भोटे
ल्याउने बिर्सेछु भाइ।
चाहिँ तपाईँलाई हाम्रो त गिफ्ट एक्सचेन्ज भयो, हामी दुईजनाको गिफ्ट एक्सचेन्ज भएछ।
गिफ्ट एक्सचेन्ज अरे क्या, गिफ्ट एक्सचेन्ज।
सुन सुन आउनु नि, टिका नलाउने हो, गिफ्ट मात्रै थप्नु नि।
के छ अर्कोमा? म ल्याइदिइहाल्छु नि।
चिठी नै ल्याउनु बिर्सेछु।
चम्चीले खाने।
एक वर्ष
अब हाम्रो खाना खाने बेला अब ठ्याक्कै 1 बजी हामी खाना खाँदैछौँ। टिका सिका लगाएर ठिक्क मासुसँग खाएको, कुखुराको मासु र माम।
यो कुखुराको होला। अरू पनि
यतापट्टि पनि हाम्रो पाहुना।
मामु मैले एउटा यो मामले दिँदै हेर्नु,
ल ल बहिनीलाई फाल्टै ल्याइदिनु न।
अघि पनि खाए जस्तो लाग्यो तपाईँले। अहिले धेरै नै खायो।
ल बहिनीलाई फाल्टै ल्याइदिनु बहिनीलाई। यति धेरै कुराहरू आइसक्यो, यति धेरै थोक हामी खाँदैछौँ यहाँनिर। अगाएको नखाने? लु बस्नु नानी बस्नु, लु खाना खानु सबैजना। त्यो छोरीको लिएर छोरी बस्नु खानु।
घाममा भएन त।
फुलले पकाएछ यहाँ
के भयो त दिदी फोन? म के पकाएको थिएँ?
फुटाएछ अघि।
खुट्टा आएछ अब।
फुटाएछ होइन, कसले फुटायो?
फुटेर राखिदिएर
मैले अहिले भर्खर मात्रै भेट्दैछु।
फुङले त होइन हौ, अघि ठोक्यो होला।
म त होइन, म त अघि दिदीको फोन खोजेको।
होइन त्यो टेम्पर ग्लास मात्रै हो। त्यो टेम्पर ग्लास त के हुन्छ, ठोक्किने यतिकै फुट्छ नि।
सबै यस्तो लाग्यो, यसो गर न।
नउकाउनु न ती
यो त हिजै फुटेको होला।
होइन,
भर्खर
झन्डै छ झऱ्यो अहिले त।
चिरामा राखिरहेको थियो, कसले फुटायो नि?
किन फुटा ए खोलेको हतार हतार
यो खोल्नुपर्छ, फुटेको बोक्नु हुँदैन।
हुन्छ।
छोरी घाममा नराख्नु है, तातिन्छ। अलिक उतापट्टि शीतलमा राख्नु। ल्या यो चाहिँ मेरो लागि खाना आइसक्यो एक भारी होइन। अब यहाँनिर हामी बस्छौँ तुम्बा र छोरी यहाँ सँगै सँगै खाने। अब यहाँनिर माम होइन भयो भान्जी भयो, मलाई चिया पुग्यो। आमा कति धेरै खाना आएछ, यति धेरै कुखुराको मासुसँग माम।
कहाँ बाबा कहाँ जानु बाबु?
खाने अब फेरि यस्तोहरू
केहरू छ त्यहाँ?
सलाद
सलाद खानुपर्छ, राखौँ सलाद त।
कस्तो हो यो?
खोइ लाजमा
त्यो सम्झनालाई
दिदीबाट
यहाँ छ
लगिदिउँ कि नलगिदिउँ?
होइन होइन, बस न बस।
होइन, म धरानबाट हिँड्दै आउँछ।
यो चाहिँ उ गर्छु।
है त है, नजाएर काम
मेरो नाम भोलि होइन, यताबाट त इलामबाट त कस्तो छ ठाउँ
कहिले जानु हुने भोलि?
सजिलो छ।
इलामबाट त बनिसक्यो होला नि।
चर्के हुन्छ होला मान्छेलाई त।
राम्रो को पकाइदिनु भयो?
चम्ची
बस्नु
भयो म त खाँदिनँ।
बस्नु बस्नु ए बस्नु बस न त्यहाँ मान्छे बस्नु बस्नु आउनु कान्छी बस तिमी।
यहाँ लिजा उठेर नि बस न लिजा, हौ कता गयो लिजा? अलि यता आउन, यहाँ आएको त।
तिनीहरू
होइन हौ, कस्तो त
लिजा ए यता बस न, यहाँ अलि यता तानेर।
त्यस्तो भरि लगायो छोरी, कस्तो उयो गर्छ हौ।
कहाँ हौ?
म त धुँदै धुँदिनँ भने।
म आफै धोइहाल्छु।
ल साथीहरू हाम्रो तिहार पनि टोटल्ली अब सिद्धियो।
दसैँ
नानीहरू सबै फोटो खिच्नु गए, कोही टिकटक बनाउनु पर टिकटक बनाउनु गएरछन्,
तिहार चाहिँ हो बनिरहनु पर्ने नाम भन्छ, तर हामीले के गर्नुपर्ने हो?
टिकटक बनाउनु गएको अरे। जसको भए पनि चाडपर्व नै हो, हामी मनाउँछौँ।
लिम्बूको त कुनै दुइटै मलाई मन परेन।
साथीहरू अब तिहार पनि
ओहो झन्
कसैलाई होइन भन्छ होइन, अब यो म धर्म मान्नेले हो भन्छ।
सिद्धियो। साथीहरू अब यो तिहारको माहौल पनि टोटल्ली सिद्धियो होइन। यहाँनिर घाम लागिरहेको होला, अघि मैले भिडियो रेकर्ड गरेको यो थिचेर अघि काटिँदो रहेछ स्विचले त। भिडियो त अघि काटिएछ। बमहरू पनि पड्कायौँ हामीले, बमहरू छेउछाउमै परेछ त हौ। ल हजुरहरूलाई एकदमै धेरैभन्दा धेरै तिहारको फेरि पनि धेरैभन्दा धेरै शुभकामना भन्दै, बुढीले आज अत्याधिक धेरै खाएको छ।
ओहो यहाँ
मासु भातहरू धेरै खाएर, मासु भात धेरै खायो अरे। अनि अब तपाईँहरूको तिहार कस्तो भयो? हाम्रो चाहिँ बबाल भयो। यहाँ मैले माला मजेसँग लगाइरहेको छु, यो लगाइराख्ने हो भरेसम्म। अनि त्यो भन्दै भेनाले चाहिँ फुल रोप्दै हुनुहुन्छ, दिउँसो मासा फुल रोपेर फुललाई पानी लाउँदै हुनुहुन्छ।
हिजो लाजुमाले के भन्दै थियो अरे? सरी नसुन्ने।
अनि यहाँ यतापट्टि चाहिँ घामको क्या दामी टलक्क टाइपको एउटा यो एरियामा चाहिँ टक्क दामी एउटा इन्द्रेणी लागिरहेछ, दामी खाले।
एकछिनको लागि पैसाको नाश। म त आगुन्जेलसम्म त।
बाई बाई साथीहरू।